हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल टक एन्ड ब्लगमा। आजको अटोमोबाइल सेक्सनको भिडियोमा चाहिँ मैले तपाईलाई एसीको बारेमा थोरै जानकारी दिँदैछु। गाडीमा हुने एसी कसरी चलाउने देखि लिएर एसीको स्विचहरू के के हुन्छ त्यसको बारेमा थोरै जानकारी दिँदैछु। अब एसी भन्नाले के बुझिन्छ भने एसीलाई चाहिँ एयर कन्डिसनिङ भनिन्छ। त्यसलाई चाहिँ अब किन चाहिन्छ गाडीमा भने बाहिरको वातावरण चाहे जस्तो होस्, चाहे गर्मी होस्, चाहे चिसो होस्, त्यो अनुसार चाहिँ गाडीभित्र बस्नलाई अनुकूल वातावरण बनाउने काम चाहिँ एसीले गर्छ। गाडी पछि चाहिँ एसीको स्विचहरू भिन्दा भिन्दै हुन्छ, तर जेनरल आइडिया भन्नुपर्दाखेरि चाहिँ सबको काम गर्ने तरिका एउटै नै हुन्छ। अब यो गाडीमा हामीले हेर्न सकिन्छ यो चाहिँ एसीको स्विच भयो, यसलाई चाहिँ यसरी घुमाउन सकिन्छ। अब यो अफ कन्डिसनमा छ अनि यसरी मार्क हेर्दै गयो भने यो बढ्दै गइरहेको छ भनेपछि मैले यसलाई अन गरेँ भने के भइरहेको छ भने यो एसी हामीले आवाज अनुसार थाहा पाउन सकिन्छ कि यो एसी बढ्दैछ। अब मैले यसलाई घटाएँ भने के भयो भने एसी अफ भयो। यहाँ हेर्न सकिन्छ, जस्तै मैले यसलाई कम गरेँ, अब यसलाई मैले के गर्न मिल्छ भने म्याक्सिममसम्म बढाउन मिल्छ। यसरी नै के गर्न सकिन्छ भने एसीको स्विच काम गर्छ। अब त्यसरी नै एसीबाट चाहिँ हामीले के हुन्छ भने गाडीमा भित्रको तापक्रम चिसो तातो दुइटै गर्न सकिन्छ। त्यो गर्नको लागि चाहिँ कुन प्रकारको स्विच दिएको छ भने मैले यसलाई एसी यतिमा राखेँ, राखिसकेपछि अर्को एउटा स्विच दिएको हुन्छ यो प्रकारको स्विच भिन्दा भिन्दै भए पनि जेनरल आइडिया चाहिँ एउटै नै हो। स्विचमा के छ भने यतापट्टि निलो भाग छ, यतापट्टि रातो भाग छ। निलो भाग भनेको चिसो गर्नको लागि भयो भने यो रातो भाग भनेको चाहिँ के छ भने यो चाहिँ तातो गर्नको लागि भयो। अब मैले यसलाई यसरी घुमाएँ भने के भइरहेको छ भने मेरो एसीले चाहिँ चिसो हावा फालिरहेको छ। अनि मैले यसलाई यतातिर चाहिँ मैले घुमाएँ भने मेरो हिटर चलिरहेको छ गाडीमा, मेरो गाडीले चाहिँ के गर्छ भने तातो हावा फाल्न थाल्छ। त्यसको लागि दुईटा अप्सन स्विच भिन्दा भिन्दै छ यो सिग्नल। जस्तै अब यसलाई मैले यता गरेँ भने यो तातो घट्दै गयो अनि चिसो चाहिँ के भयो यहाँ बढ्दै जान्छ। अब त्यसरी नै एसीको लागि चाहिँ गाडीभित्र हावा ल्याउनको लागि धेरैवटा भेन्टहरू हुन्छ। जस्तै यो हेर्न सकिन्छ, यसलाई चाहिँ एसी भेन्ट भनिन्छ। यसलाई यसरी बन्द गर्यो, यसरी खोल्न पाइयो। अनि यसलाई चाहिँ मैले यसरी घुमाएँ भने भित्रको ब्लेडलाई मुभ गराउन पाएँ। यो गाडीमा चाहिँ यसरी नै धेरैवटा भेन्टहरू हुन्छ, अगाडिपट्टि पनि हुन्छ। त्यसरी नै गाडी अनुसार पछाडिपट्टि गाडीको ओभरअल सबैतिर यस्तो भेन्टहरू राखेको हुन्छ। अब त्यति बुझिसकेपछि चाहिँ हामीले के बुझ्नुपर्छ भने एसीको फिल्टर चाहिँ गाडीको धेरै जस्तो गाडीको यता ग्लो बक्सको भित्रपट्टि हुन्छ। एसीले चाहिँ बाहिरको हावालाई भित्र गाडीभित्र तानेर चिसो गर्ने हो या तातो गर्ने हो त्यही अनुसार एसीले काम गर्छ। अनि अब एसीको फङ्सनहरूमा जाउँ। एसीको फङ्सनहरूमा चाहिँ यस्तो खालको स्विचहरू हुन्छ। अब यहाँ चाहिँ मोड बटन छ, जस्तै मोडमा दाबिसकेपछि दुईटा एरो तलमाथि आयो, फेरि दाबेपछि तल मात्रै भयो, फेरि दाबेपछि माथि यो अर्को एउटा सिग्नल आयो, फेरि दाबेपछि माथिको एरो मात्रै आयो। अब यो चाहिँ गाडी अनुसार यस्तो खालको स्विचहरू पनि हुनसक्छ या गाडी अनुसार हामीले यो मोडको बटन अनुसार हामीले सेलेक्ट गर्न पाइयो। अब यो भनेको चाहिँ के हो भने जस्तै अब यो मात्रै छ भनेपछि हामीले के बुझ्नुपर्छ भने यो एरो मात्रै देखाइरहेको छ, यो चाहिँ हामीले मैले बसेको ड्राइभर सिट हो, यो मात्रै एरो देखाइरहेको छ भने हामीले के बुझ्नु पर्यो भने यो भेन्टबाट मात्रै के भइरहेको छ, हावा अगाडिको भेन्टबाट मात्रै के हुन्छ भने हावा आउँछ। जस्तै मैले अब फेरि मोडमा दाबेँ, मोडमा दाब्ने बित्तिकै यता पनि एरो आयो, तल पनि एरो आयो। यो भनेको चाहिँ के हो भने यो भेन्टले पनि काम गर्छ। त्यो सँगसँगै खुट्टा चिसो गर्नको लागि यो तलतिर पनि भेन्टहरू राखेको हुन्छ गाडीमा। खुट्टा चिसो गर्नको लागि पनि के हुन्छ भने माथिको लागि पनि हावा आउँछ, माथिबाट पनि हावा आयो, त्यो सँगसँगै तल खुट्टा चिसो गर्नको लागि तलको भेन्टहरूबाट पनि के हुन्छ भने हावा आउँछ। अब यति बुझिसकेपछि चाहिँ हामीले अर्को एउटा बटनको बारेमा बुझौँ। यो बटन, यसलाई चाहिँ हामीले डिफगर भन्छौँ। डिफगर भनेको चाहिँ के हो भने कहिलेकाहीँ गाडीमा के हुन्छ भने यो सिसाहरूमा अगाडिपट्टिको सिसामा चाहिँ बाफ जम्मा भएर बसेको हुन्छ। त्यो चाहिँ किन हुन्छ भने अब कहिलेकाहीँ जाडो मौसममा या बाहिर पानी परेको मौसममा बाहिरको तापक्रम चाहिँ के हुन्छ भने चिसो हुन्छ। हामी एक्कासी गाडीमा आउँछौँ, गाडीमा आइसकेपछि के गर्छौँ भने बाहिर मौसम चिसो छ, अब मैले हिटर चलाउनु पर्यो गाडीको भनेर हामीले के गरिदिन्छौँ भने एक्कासी हिटर चलाउँछौँ गाडीमा। त्यसपछि के हुन्छ भने बाहिरको चिसो तापक्रम र भित्रको हिटरको तातो तापक्रमले गर्दा के हुन्छ भने बाहिर र भित्रको तापक्रम नमिलेपछि यो सिसाहरूमा चाहिँ बाफ जम्मा हुन्छ। त्यो चाहिँ एउटा फिजिकल फेनोमेना हो। अब त्यसलाई हटाउनको लागि नै चाहिँ हामीले के दिएको हुन्छ गाडीमा फङ्सन भने यो एउटा डिफगरको फङ्सन दिएको हुन्छ। अब मैले यसलाई एसी चलाइसकेपछि मैले यसलाई यो बटन दाब्ने बित्तिकै के हुन्छ भने मेरो अगाडिपट्टिको सिसाबाट के हुन्छ भने चिसो हावा फाल्न थाल्छ। अनि के हुन्छ भने भित्रको र बाहिरको तापक्रम एउटै बन्न जान्छ अनि यहाँ भएको बाफहरू चाहिँ के हुन्छ भने हराउँदै जान्छ। अब अघि मैले भने जस्तै यदि हाम्रो गाडीमा बाहिर पानी परिरहेको छ या चिसो मौसम छ, धेरै जस्तो पानी पर्ने मौसममा बाफ जम्मा हुने गर्छ। बाहिर पानी परेको छ, हामी एक्कासी गाडीमा आएर हिटर चलाउँछौँ, त्यो कहिले पनि गर्ने होइन। हामीले सुरुमा चाहिँ के गर्नु पर्यो भने गाडीभित्र आइसकेपछि यदि बाफ जम्मा भएको छ, हिटर चलायौँ, हिटर चलाइसकेपछि एकछिनपछि बाफ जम्मा भयो भने हामीले त्यो बाफलाई चाहिँ कसरी हटाउने भने त्यो हिटरलाई हामीले के गर्नु पर्यो भने अफ गर्नु पर्यो, एसीलाई अन गर्नु पर्यो अनि हिटरलाई चाहिँ अफ गरेर चिसो हावा फाल्नेतिर लानु पर्यो अनि यो डिफगर जुन छ त्यो स्विच त्यसलाई अन गर्नु पर्यो। अनि मात्रै के हुन्छ भने यहाँबाट चिसो हावा फाल्छ, बाहिर र भित्रको तापक्रम एउटै हुन्छ अनि यहाँ भएको सिसामा भएको बाफहरू चाहिँ आफै हट्दै जान्छ। त्यो बाफ हटिसकेपछि हामीले के गर्न पाइयो भने फेरि हिटर चलाएर गाडीलाई तातो गर्न पाइयो। बाफ जम्मा हुनुको कारण चाहिँ हामीले के बुझ्नु पर्यो भने भित्र र बाहिरको तापक्रम यदि फरक छ भने त्यो फरक अनुसार कि त बाहिर बाफ जम्मा हुन्छ कि त भित्र बाफ जम्मा हुन्छ। त्यही अनुसार चाहिँ हामीले के गर्नु पर्यो भने एसी चलाउनु पर्यो, चिसोमा राख्नु पर्यो गाडीलाई, अनि यो डिफगरको एसी चलाउनु पर्यो, चिसोमा राख्नु पर्यो गाडीलाई, अनि यो डिफगरको बटनलाई अन गर्नु पर्यो अनि हाम्रोमा भएको जति पनि बाफ छ, सिसाहरूमा भएको बाफ त्यो हराउँछ। त्यसपछि हाम्रो गाडीमा हुने, सबै गाडीमा हुन्छ यो फङ्सन चाहिँ, हामीले धेरै नबुझेको कुराहरूमध्ये चाहिँ एउटा एक हो यो बटन चाहिँ। यसलाई चाहिँ हामीले के भन्छौँ भने रिसर्कुलेसन बटन भन्छौँ। जसरी यो हेर्न सक्छौँ गाडी छ, भित्रपट्टि नै घुमेको एरो छ। अघि मैले भनेको थिएँ एसीले चाहिँ कसरी काम गर्छ भने बाहिरको हावालाई चाहिँ भित्र तानेर त्यही अनुसार तातो बनाउने चिसो बनाउने काम गर्छ। यो बटनले चाहिँ के गर्छ भने यो बटन यदि मैले दाबेँ भने यो अन भयो, यो दाबेँ भने यसले चाहिँ के गर्छ भने गाडीभित्रको हावालाई नै आफूभित्रमै गाडीभित्र नै सर्कुलेट गर्ने काम गर्छ। यो बटन दाब्यो भने के हुन्छ भने बाहिरको हावालाई तान्दैन, गाडीमा जति पनि हावा छ त्यही हावालाई चाहिँ गाडीभित्र नै रिसर्कुलेट गर्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ रिसर्कुलेसन बटन भनिन्छ। अब धेरैवटा सिनारीहरू हेरौँ जहाँ चाहिँ हामीले एसीको प्रयोग गर्छौँ। जस्तै अब बाहिर मेरो चिसो मौसम छ, बाहिर पानी परिरहेको छ भने हामीले अब एसी कसरी चलाउने त? हामीले चाहिँ के सोच्छौँ भने हामी गाडीभित्र आयौँ, बाहिर चिसो मौसम छ, हामीले के गर्छौँ भने बाहिरको हावालाई हामीले किन तान्ने त? बाहिरको हावा तान्यो भने त चिसो हावा आउँछ अनि हामीलाई झन् के हुन्छ भने चिसो लाग्छ भन्ने एउटा गलत धारणा छ। त्यो कन्डिसनमा चाहिँ त्यो बाहिर जाडो भएको कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्छ भने जस्तै यो बटनले के गरिरहेको छ भने बटन अन भयो भने चाहिँ गाडीभित्रकै हावालाई रिसर्कुलेट गरिरहेको छ। यो अफ भयो भने चाहिँ के हुन्छ भने गाडीले बाहिरको हावालाई चाहिँ भित्र तान्ने काम गर्छ। बाहिर चिसो मौसम छ, पानी परिरहेको छ भने हामीले के गर्नु पर्यो भने यो बटनलाई चाहिँ अफ गर्नु पर्यो अनि बाहिरको चिसो हावालाई चाहिँ के गर्नु पर्यो भने तान्नु पर्यो। अब भन्नुहुन्छ बाहिरको चिसो हावा तानेर हामीले किन गाडीलाई चिसो बनाइरहेको छौँ त? एउटा कुरा त के हो भने अघि मैले भने जस्तै बाफ जम्मा हुन दिँदैन।
त्यसपछि के हुन्छ भने हामीले गाडीको हिटर चलाइदिउँ। यो बटनलाई हामीले एसी अन गऱ्यौँ, यो बटनलाई मैले अफ गरेर राखेँ। मैले हिटर चलाइदिइसकेपछि के हुन्छ भने त्यो बाहिरको हावा चिसो हावा आएर भित्र गरम हुँदै जान्छ अनि त्यही अनुसारले हाम्रो गाडीको तापक्रमलाई पनि यसले के गरिरहेको हुन्छ भने मेन्टेन गरिरहेको हुन्छ, गाडीभित्रको र बाहिरको तापक्रमलाई मेन्टेन गरिरहेको हुन्छ। अब अर्को एउटा सिनारियो हेरौँ जहाँ चाहिँ बाहिर धेरै गर्मी छ, बाहिर धेरै गर्मी छ, तपाईँको गाडी एउटा ठाउँमा पार्किङ गरेर राख्नु भएको छ, गाडी धेरै गर्मी छ अनि हामी अब गाडीमा आउनु पर्यो। हामीले एक्कासी के गर्छौँ भने गाडीमा एक्कासी आउँछौँ। अब बाहिर आफै धेरै गर्मी छ भने अभियसली जुन गाडीभित्र हुन्छ त्यो गाडीभित्रको तापक्रम चाहिँ धेरै नै गरम हुन्छ, बाहिरको भन्दा धेरै नै गरम हुन्छ। हामीले के सोच्छौँ भने गाडीभित्र आउने बित्तिकै हामी के गर्छौँ, हामी एसी चलाउँछौँ, एसीलाई चिसोमा चलाउँछौँ अनि गाडीमा चिसो हावा आउँछ भनेर सोच्छौँ। तर त्यो पनि के हो, गलत इन्फर्मेसन हो। त्यो कन्डिसनमा हामीले गाडी तातो छ, त्यो कन्डिसनमा हामीले आएर सिधै एसी चलाएर चिसोमा राख्यौँ भने के हुन्छ भने गाडीमा भएको इन्जिनलाई धेरै नै मार पर्छ। त्यो कन्डिसनमा चाहिँ हामीले के गर्नु पर्यो भने गाडीमा बस्ने, गाडीमा बसिसकेपछि यतापट्टिको सिसालाई अलिकति खोलिदिने 15-20 मिनटको लागि कि बाहिर भित्रपट्टि भएको जति पनि गाडीको तातो हावा छ त्यो चाहिँ बाहिर जाओस् अनि लगभग लगभग टेम्परेचर सेम होस्। त्यसपछि हामीले के गर्ने भने हामीले अब 15-20 मिनट पर्खिसकेपछि हामीले गाडीको एसी अन गर्ने। अब यो बटन दाब्ने कि नदाब्ने त रिसर्कुलेसन के गर्ने, बाहिरको हावालाई तान्ने कि भित्रकै हावालाई घुमाउने कि भनेर सोध्नुहुन्छ भने बाहिर यसै गर्मी छ, बाहिरको गर्मी हावालाई हामीले तानेर केही फाइदा हुँदैन। त्यही भएर हामीले के गर्नु पर्यो भने गाडीभित्रै भएको हावालाई चाहिँ मैले यो बटन दाबिसकेपछि गाडीभित्रै भएको हावालाई चाहिँ उसले रिसर्कुलेट गरिरहेको छ। यदि गाडीभित्र थोर थोरै हामीले झ्याल खोलिसकेपछि पनि सबै हावा त बाहिर जान सक्दैन, थोर थोरै गाडीमा तातो नै बसिरहेको हुन्छ। त्यो तातो बसेको हावालाई चाहिँ यसले के गर्छ, गाडीभित्र नै घुमाउने काम गर्छ अनि बाहिरको हावा त लिँदै लिँदैन, गाडीभित्र नै हावालाई घुमाउने काम गर्छ। त्यही हावालाई चाहिँ चिसो बनाउने काम गर्छ। त्यसरी नै हाम्रो गाडी बाहिर गर्मी मौसम छ भने त्यसरी हामीले चलाउनु पर्यो। अनि अन्तिम एउटा सिनारियो हेरौँ। अन्तिम एउटा सिनारियोमा चाहिँ उदाहरणमा बाहिर जाममा छौँ हामी, ट्राफिक जाममा छौँ, धुवाँ धुलो धेरै आइरहेको छ बाहिर भने त्यो कन्डिसनमा पनि हामीले के गर्नु पर्यो भने यो गाडीभित्रै हावा घुमाउने बटनलाई चाहिँ हामीले के गर्नु पर्यो भने अन गर्नु पर्यो। किनभने यदि हामीले योलाई अफ गऱ्यौँ भने एसीले के गरिदिन्छ भने बाहिरको हावालाई भित्र तानिदिन्छ। हामीलाई थाहा छ बाहिर यसै धुवाँ धुलो छ, बाहिरको धुवाँ धुलोलाई हामीले गाडीभित्र ल्याएर फाइदा नै हुँदैन। त्यही भएर हामीले यो गाडीभित्रै रिसर्कुलेट गर्ने बटनलाई दाब्नु पर्यो अनि बाहिरको हावालाई हामीले भित्र नल्याउनु पर्यो, गाडीभित्र नै हावा घुमाउनु पर्यो अनि त्यही अनुसार हाम्रो गाडीलाई चिसो या तातो गर्ने काम गर्नु पर्यो। यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै खालको भिडियोहरू म भविष्यमा लिएर आउने नै छु। आजको लागि यति नै थियो। धन्यवाद।